काँक्रामा 3G cutting गर्दाखेरि कस्तो उत्पादन गर्न सकिन्छ भनेर चाहिँ एउटा सानो भिडियो मार्फत देखाउन गइरहेको छु। कस्तो उत्पादन गर्न सक्छौँ, कतिसम्म उत्पादन हुन सक्छ भनेर हामीले एउटा एउटा बोटको यहाँ डेमो राखेको छौँ। र 3G cutting गर्दाखेरि चाहिँ मुख्यतया पाँचवटा पातभन्दा तलको चाहिँ एउटा पनि हाँगा राख्नु हुँदैन। जस्तै हामीले यहाँ काटेर एउटा हाँगाहरू कुनै पनि बढ्न दिएको छैनौँ र पाँच पातभन्दा माथि गइसकेपछि बल्ल हामीले हाँगा राखेको छौँ। र यसरी राखिसकेपछि चाहिँ हाम्रो उत्पादन पनि स्वस्थ उत्पादन हुने। जस्तै ल हामीले काँक्राको बचिला देख्न सक्छौँ, एकदम सिधा सिधा हुने, स्वस्थ हुने। जस्तै यहाँ कतिसम्म उत्पादन हुन्छ त भनेर मैले यहाँ देखाउन गइरहेको छु। हामीले यो बोटबाट चाहिँ अहिलेसम्म 10वटा काँक्रा टिपिसकेको छौँ र एउटै काँक्रा 600-700 ग्रामको पनि हुने। जस्तै हामीले यो पनि देख्न सक्छौँ, 500 ग्राम चाहिँ मिनिमम पनि 500 ग्रामको काँक्रा फल्न थालेछ एउटै बोटमा। अहिले पनि हामीले यो बोटमा हेर्न सक्छौँ 5-6वटा काँक्रा चाहिँ अहिले ठिक टिप्ने बेला भइसकेको छ। त्यसै गरी हामीले यस्तो सानसाना बचिलाहरू यो बोटमा गन्ने हो भने अहिले पनि 30वटाभन्दा बढी चाहिँ चिचिला अहिले गन्न सक्छौँ। यो जम्मा हामीले एउटा बोटबाट चाहिँ कति उत्पादन हुन्छ भनेर लिइरहेको छौँ भने 10वटा टिपिसकेको छौँ भने अहिले यहाँ टिप्ने बेलाको 6-7वटा, त्यसै गरी बचिला 30-35वटा अझै पनि बोटमै छन् भनेपछि र अझै पनि बढ्दो क्रममा छ बोटहरू भने चाहिँ हामीले 3G कटिङबाट चाहिँ एउटै बोटबाट 25-30 केजीसम्म फलाउन सक्ने रहेछौँ भनेर चाहिँ मैले यो सानो क्लिप राखेको हो। र तपाईँहरूले पनि 3G cutting गर्नुहोस् र केही सिप सिकेर चाहिँ एउटा बोटबाट धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ भनेर जानकारीको लागि मैले यो सेयर गर्दैछु।